एउटा अर्को घटना पनि म सम्झिन्छु। एउटा आमा, तिनवटा बच्चा भइसकेको थियो र बच्चा नचाहेको बच्चा, अनवान्टेड प्रेग्नेन्सीबाट जन्मेको बच्चा पनि थियो। चौथो बच्चा चाहिँ अनि जन्मिँदाखेरि 3 केजी जन्मेको, गर्भावस्थामा पनि आइरन क्याल्सियमहरू पनि खाएको थिएन, पूर्ण रूपमा जाँच पनि गरेको थिएन। अलिकति नचाहेको बच्चा भएर मेन्टली पनि डिस्टर्ब भएर चाहिँ खास केयर पनि भइएको थिएन। अनि पिएनसी होम भिजिटमा जाँदाखेरि 14 दिनसम्म ठिकै थियो, 2 हप्तासम्म ठिकै थियो। त्यसपछि बच्चा चाहिँ बमिट गर्न थालेछ, प्रत्येक पटक दुध खुवाउँदाखेरि बमिट गर्न थालेछ। बमिट गर्दाखेरि आफै सन्चो भइहाल्ला, त्यत्तिकै होला भनेर, यसो धामि झाँक्री देउता लागेको पनि होला भनेर, आज सन्चो होला, भोलि सन्चो होला भनेर चाहिँ लगभग 25 दिन जति उहाँले हेर्नु भएछ होइन। 25 दिनपछि उहाँ हाम्रो संस्थामा लिएर आउनुभयो, यो छ भनेर। त्यति बेला चाहिँ बच्चाले चाहिँ प्रत्येक पटकको दुध खाँदै उल्टी गर्दै, खाँदै उल्टी गर्दै गर्दाखेरि उहाँको बच्चा चाहिँ सुकिनासको अवस्थामा थियो। अब त दुध खुवाउँदाखेरि घाँटीबाटै फाल्न थालिसकेको थियो। उस्तै पनि बच्चाको चाहिँ अन्न नली चाहिँ राम्ररी बलियो भएको हुँदैन, विकसित भएको हुँदैन। पूर्ण रूपमा चाहिँ सुकिनास भएको, त्यो कङ्काल जस्तो हुन्छ नि, त्यो स्केलेटन चाहिँ देख्न लागेको, भित्र सबै बोनहरू चाहिँ स्पष्ट रूपमा देखिन थालिसकेको थियो। डिहाइड्रेसन पनि भयो। अनि बच्चा चाहिँ दुध चाहिँ पेटमा अट्किएन, पोषण चाहिँ पुर्याउन सकेन, बाहिरै फालिदियो। अनि चाहिँ त्यो बच्चा मर्ला मर्ला भन्ने अवस्थामा थियो। 25 दिनपछि यहाँ आउँदाखेरि अनि यो बच्चा चाहिँ अब लगभग बाँच्न त बाँच्दैन, तैपनि अब बालरोग विशेषज्ञलाई एकचोटि देखाउनुहोस् भनेर चाहिँ मैले रिफर गरेँ। रिफर गर्दाखेरि पैसा छैन, लग्न सक्दैनौँ भनेर भन्नुभयो। अनि त्यसपछि 3 दिनपछि नै एक्सपायर नै भइहाल्यो। किनकि अब दुध चाहिँ पुगेन बच्चाको शरीरमा, उसले पोषण कुराहरू पुगेन। सो उसको बडीले चाहिँ पेटमा भएको दुधबाट चाहिँ पोषण कुराहरू सोसेर पुरै बडीमा पुर्याउन सकेन। डिहाइड्रेसनको समस्या भयो र कुपोषणको समस्या भयो, अनि कडा कुपोषणको समस्या भयो, एकदमै सुकेनासको समस्या भयो। अनि बच्चा चाहिँ एक्सपायर भइहाल्यो। बाँदरको बच्चा भन्दा नि सानो देखिरहेको थियो त्यसपछि त बच्चा। त्यसैले हामीले चाहिँ यसमा चाहिँ अब आफै सन्चो हुन्छ, भोलि सन्चो हुन्छ, पर्सि सन्चो हुन्छ, अथवा पैसा छैन, चाहिँ हामी यो लगेर जान सक्दिनँ भनेर चाहिँ धेरै केयरलेस गर्नुभन्दा आफ्नो नजिकै स्वास्थ्य संस्थामा चाहिँ एकचोटि गएर परामर्श लिनुपर्ने हुन्छ। समयमै समस्या पत्ता लगाउन सके, समयमै समस्याको समाधान गर्न सके खर्चिलो पनि कम हुन्छ, खर्च पनि कम लाग्छ र धेरै जसो चाहिँ निःशुल्क नै हुन्छ नेपालमा। र चाहिँ समस्या चाहिँ जटिल हुन पाउँदैन। अन्त लग्न पर्ने, विशेषज्ञ भएको ठाउँमै लग्न पर्ने, एनआइसियुमै लग्न पर्ने आवश्यकता चाहिँ हुँदैन। त्यो बच्चा चाहिँ एनआइसियुमै लग्नुपर्ने, राख्नुपर्ने अवस्थामा पुगिसकेको थियो। त्यसैले चाहिँ आफ्नो बच्चाको बडीमा चाहिँ कुनै पनि सानोभन्दा सानो परिवर्तनहरू देख्नुहुन्छ, एबनर्मालिटी देख्नुहुन्छ, तपाईँलाई लाग्छ यो के हो भने जस्तो लाग्छ भने एकचोटि नजिकैको स्वास्थ्य संस्थामा लगेर जाँदा, परामर्श दिँदा, जचाउँदा चाहिँ केही फरक पर्दैन, पैसा पनि लाग्दैन। 5 वर्ष मुनिको बच्चाको लागि त नेपालमा चाहिँ निःशुल्क उपचार हुन्छ, पैसा लाग्दै लाग्दैन। एनआइसियु पनि निःशुल्क नै हुन्छ, पैसा लाग्दैन, आउन जाने लाग्न सक्छ, त्यो छुट्टै कुरा हो। यहाँसम्म पनि एकजना कुरुवालाई खाना पनि दिइन्छ सरकारी स्वास्थ्य संस्थामा, यो व्यवस्था चाहिँ गरिएको छ। समयमा चाहिँ आफूले स्वास्थ्य कर्मी कहाँ चाहिँ जाँच गराउनु पर्ने हुन्छ। आफू चाहिँ चनाखो हुनु पर्यो, समयमै आफूले चनाखो हुनु पर्यो। एकदमै मन्दबुद्धि भएर चाहिँ आफै ठिक होला, धामी झाँक्री चाहिँ गरेर चाहिँ गर्नु भएन।